Press the bell icon on the YouTube app and never miss another update.
लालपूर्जाले निकालेको भन्ने कुरा आयो। अनि सोधेको लालपूर्जा ठाउँ छ। आमै यो बाख्राहरू कसको आमै? यो
हाम्रै हो।
पराल पनि आमैले राख्नुभयो, आमैहरूकै पराल पनि।
40 सालदेखि गएर हामी आउनु 26 सालमा आएको।
हजुर,
40 सालमा छिमेकीले दुःख दिएर कुनै अध्यक्षले ल्याउन सक्दैन 5वटा अमिन। मैले लिएर आइहालेँ, अति दुःख दियो भनेर अमिन सर्लक्क छुट्याएँ। ए यो पछि आयो कि हामीले कब्जा गरेको, हामीले कमाएको भनेर दुःख दिएर गएर हात जोड्दा जोड्दा उसले ल्यायो अमिन। तुरुन्तै किन आउँछ र उसले पक्का गरेर गएको छ अमिन। आयो त्यहाँबाट अमलेशगञ्जको सहदेवले ल्याए, के रहेछ भनेर मकुन्डाको दाजुभाइ भएर दिनभरि एक दिन राजकुमार र ठान्डार भएर
आउनु भयो, सुन्नुभयो।
पाँचवटा अमिन आएपछि अनि मैले यो प्रदीप राणासँग र राजकुमार लामासित 12वटा डरम किनेँ। डरम किनेर यहाँ छाएँ, त्यो फुटिया टुटिया जम्मै उ गरेर छाएर उतापट्टि ढोका हालेँ, यतापट्टि ढोका हालेँ बाकलको गरेर। अनि मैले 6 वर्ष चाहिँ अन्न राखेँ। त्यहाँबाट छोरो बस्छु भनेर 6 वर्ष छोरो बस्यो। 40 सालदेखिको अनि मैले उ गरेको बुढाबाबुले आउने लौ यो संरक्षण गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्ने आँखै यहीँ टल्किरह्यो। त्यहाँबाट फेरि एकल महिला लगाइदिनु भयो। त्यहाँबाट एकल महिला लगाइदिएपछि अनि उहाँबाट त्यो जस्ताको तस्तै हुनुपर्छ भनेर रोका कागज ल्याएर हिँडिरहेको छ। रोका कागज आयो।
हाम्रो वडा रामकृष्ण लामा।
त्यो आएपछि डिएसपीले त्यो सिमारा चौकीलाई है रोक्का गरिदिनु भनेर किन हुन्थ्यो, सिडिओले त्यो मालको हाकिम र डिएसपीको मिटिङ रहेछ। म गएँ, जाँदाखेरि यस्तो किसिमको घर छ, 5-6 बिघा जमिन हो, रेल विभागको सबै सक्यो, यति घर मात्रै छ, त्यसमा म मेरो रोका पऱ्यो, म परेँ भन्दाखेरि सिडिओ थियो को भने ध्रुव अहिले गुङकोटको, म बोर्लाङको, ऊ गुङकोटको पुरेतको छोरो। हामी 26 साल
यो तपाईँको जग्गा, यो चाहिँ तपाईँले प्रयोग गरिराख्नु भएको छ अहिले पराललाई।
परि परि हाम्रो आयो अगाडि सिधामा आउँछ भनेर अमिन ल्याएर नापेर उता पनि ढोका हालेको छ, यता पनि ढोका हालेको छ। हजुरहरू त देखाएको छैन यो गाउँलेले त यहाँ बगैँचा देखाएको छैन त्यो केराको, म्याउको, अम्माको, केरा म्याउ अम्मा कागती टन्नै छ र 2 ट्र्याक्टर मोल छ। त्यो मोल बिछ्याएर ऊ सेक्युरिटीवालाले पाएर दिएर बिछ्याएर कोही नभए बेला त्यहाँ घर बनाएँ।
यसो हेरौँ न अगाडि पनि छ।
प्रशासनमा आउनुभएको छ। यो 1 गते परेछ हाम्रो उहाँहरू अख्तियारबाट आउनुभएको।
सञ्जयको यति पऱ्यो सिधा उसले लिइहाल्यो।
यो त यिनीहरू मात्रै हो, यो इनारै।
यहाँबाट यता लम्बरी छ, लम्बरी छ। हामीहरूकोमा नक्सा चाहिने होइन, टुक्रा टाक्री छ। उतापट्टि छोरीकै छ, जेठी छोरीको भाइ के अरे 15 धुलो छ, भाइहरूले
यो अफिस होइन,
यो चाहिँ
गरे जेठी
यो अहिलेको क्वार्टर।
क्वार्टर यो छ उतापट्टि छ।
हेरौँ न, हेरौँ न। यो चाहिँ मैले अस्ति हेरेँ नि।
त्यो मोबाइलले खिचिदिनु है। ए बसाइ नै पहिलेदेखि नै यहीँ। ए ल ठिक छ। अब हजुर चकडी सकडी छन् भने केही ल्याउनुहोस्, यहाँ शीतल छ। अलि अलिकति हजुरको विवरण लिइहालौँ अलिकति।
यहाँ समक्ष
रेलवाईको यहाँ अलिकति छेउमा र त्यो आँगनहरू
जी अगाडि जी थप्नु, जी 12
रेलवाईको त एयरपोर्टको ठाडो बाटोदेखि यता जम्मै हो नि, छ यहाँ।
के हो सिमारा पत्ती हो त्यो सिमारा।
हाम्रो स्वतन्त्र अनि उजुरी चाहिँ उसको हो, कारोबार दैनिकमा प्रकाशन भएको समाचार हो हाम्रो उजुरी चाहिँ यो पत्र छ।
ए
तपाईँ कुन मिडियाबाट भन्नु?
म हेडलाइन खबर छ मेरो स्थानीय कारोबारमा एकचोटि आएको छ नि।
ए कारोबारमा हाम्रो प्रकाश लम्सालले लेखाने हो।
हामीले रेलवेको जग्गाको विषयमा त
तपाईँ कसले भन्नु?
हजुर, म यहीँ लोकल रेडियो।
बसोबास गरेको पाइयो। एक
अलिकति एन्टिलाइट पऱ्यो।
थरी मान्छे त्यहीँको कर्मचारी भएकोले रेलवे ऊ डिजल भएपछि त्यहीँ बस्दा बस्दै बसी आइराखेको मान्छेहरू एक थरी भयो होइन, त्यो कर्मचारीको परिवार भयो। अर्को थरी चाहिँ अर्को ठाउँमा भव्य घर जग्गा भएको मान्छे यहाँ आएर अकुपाई गरेर बसेको छ एक थरी। अर्को थरी हुँदै नभएको मान्छे त्यहाँ गएर सानो छालको घर लाएर बसेको छ। अनि अर्को थरी नजिकै घर जग्गा छ, उसले चापेको छ, त्यस्तो खालको
भगवान्
मेरो घर यो अगाडि, म जन्मेको यहाँ हो। मेरो बुवा नेपाल रेलवेको फिटर, ठिक छ।
हजुर।
रेलवेको सम्पत्ति भन्ने रेलवेको आफ्नो नाममा लाल पूर्जा यो एरियामा कहीँ पनि छैन
मिडिया हुनुहुन्छ।
यो ठाउँमा।
रेलवाईको
उसको यो क्वार्टर यो दुईवटा हो होइन, त्यहाँ पेट्रोल पम्प घर छ र त्यो ठुलो क्वार्टर छ अफिस, त्यस उसको त्यति मात्रै हो।
अफिस
त्यसबाहेक रेलवेको नाममा कुनै पनि जग्गा लालपूर्जा छैन यो एरियामा।
लाल पूर्जा छ, सिमी छ, रोडदेखि सिमी छ, पुरानो पहिला पछि लाल पूर्जा बनाइदियो, तारले छापेको थिएँ।
अनि अगाडि लिक छ है, अब लिकको त्यो 15-15 फुट त्यो बेलामा थियो, जुन बेला म जन्मिनुभन्दा अगाडिको बसोबास मेरो बुवाहरू नै बसोबास गर्ने ठाउँ हो।
Press the bell icon on the YouTube app and never miss another update.